एक समयको कुरा हो, धेरै टाढा सहरमा एक धनी व्यक्ति आफ्नो तीन छोरीसँग बस्थे। तीनैजनाबाट सानो छोरी सबैभन्दा सुन्दरी थिए, त्यसैले सबैजना उसलाई ब्युटी भनेर बोलाउँथे। ऊ एकदम राम्री र दयालु थिए। उसको ठूलो बहिनीहरू न त राम्री थिए न त दयालु। साँच्चै त यो थियो, उनी दुवै ब्युटी भन्दा एकदम विपरीत स्वार्थी र घमण्डी थिए। एक दिन उसको बुवा एकदम दुखी मनबाट घर आए। जब केटीहरूले उसको उदासीको कारण सोधे तब बुवाले जवाब दिए,
अब हामी गरिब भयौँ, भाग्यले पनि हाम्रो साथ छोडिसक्यो। अब यस्तो राम्रो घर छोडेर हामी गाउँको झुप्रोमा बस्नुपर्छ।
दुवै ठूलो छोरी यो कुरा सुन्ने बित्तिकै उनको होसै उड्यो। हामीहरू गाउँमा गएर कसरी बस्न सक्छु बुवा? ऊ दुवैले भने। तर ब्युटीले भनी, मलाई त जंगल, खेत खरियान, फूलहरूको बीचमा बस्न एकदम राम्रो लाग्छ। केही दिनपछि त्यो धनी व्यक्तिलाई गाउँमा ठूलो बगैँचाको बीच सानो झोपडा पायो। उनीहरू सबै वहाँ बस्न गइहाले। बुवाले त्यस बगैँचामा धेरै मेहनतबाट फूल र फल फलाउन थाले र त्यसलाई बेचेर आरामसँग जीवन बिताउन थाले। एक दिन व्यापारको सिलसिलामा बुवालाई टाढाको गाउँ जान पर्यो। त्यसैले उनीले तीनै छोरीहरूलाई बोलाएर भने कि वो अर्को दिन नै फर्किनेछन्। त्यसपछि उसले एउटा एउटा छोरीसँग पालो पालो गरेर एउटा कुरा सोधे।
के तिम्रो लागि म कुनै सस्तो उपहार ल्याउन सक्छु?
सबैभन्दा ठुली छोरीले भनी, मलाई हिरा चाहिन्छ, मलाई मोती चाहिन्छ। अर्को छोरीले भनी। तर ब्युटीले भनी, बुवा मलाई सेतो गुलाबको गुच्छा ल्याइदिनु होला। त्यसपछि बुवा घोडामा सवार भएर निक्लिहाले। ब्युटीले ढोकासम्म आएर बुवालाई बिदाई गरे। बुवा आफ्नो व्यापारको काम सक्याएर घर फर्किन थाले। केही टाढा आएपछि एकदम अन्धेरो भयो र ऊ आफ्नो बाटो भट्किहालेको थिए। भट्कदै ऊ एकदम घना जंगलमा पुगे। अब उसलाई वहाँबाट निस्किने बाटो भेटिरहेको थिएन। एकदम मुस्किल पछि उसलाई आखिरकार एउटा बाटो भेट्यो र उसले घोडा त्यसतर्फ बढाए। जसरी तसरी ऊ रोशनीको नजदिक पुगे। त्यहाँ उसलाई रुखहरूको बीचमा एउटा चौडा बाटो भेट्यो। घोडामा सवार भएर ऊ त्यो बाटोमा हिँडिहाले र त्यसपछि उसको आश्चर्यको ठिकाना भएन जब उसले महलको द्वार देख्यो। महलको दरवाजा खुल्ला थियो तर त्यहाँ कोही देखिरहेको थिएन। त्यसैले त्यो व्यापारी भित्र गइहाले। ऊ स्वागत कक्षको दाहिनेवाला कोठामा गइहाले, जहाँ एउटा भट्टीमा आगो बालिरहेको थिए। उसले हेऱ्यो, मेचमा एउटा मान्छेको भोजन राखिरहेको थियो। ऊ एकदम थाकेको र भोको थियो। त्यसैले उसले सोच्यो, यदि यहाँ कोही छैन भने त आफैले यो स्वादिष्ट भोजन खाइहाल्छु। र त्यसपछि घोडालाई स्टेबलमा ल्याइजान्छ। ऊ आरामसँग खाना खान थाल्यो। खाएपछि उनलाई निन्द्रा आउन थाल्यो र हलको पारी गएपछि उसलाई एउटा राम्रो बेडरुम देखियो। ऊ बिछौनामा पल्टिहाले र बिहानसम्मको लागि गहिरो निन्द्रामा सुतिहाले। जब उसको निन्द्रा खुल्यो त उसको कपडा गायब भइसकेको थियो, तर एउटा बुट्टा भरेको सुट कुर्सीमा राखेको थियो। उसले नयाँ कपडा लगाए र घोडालाई हेर्नको निम्ति स्टेबलतिर हिँडिहाले। स्टेबलको बाटोमा सेतो गुलाबको ठूलो सुन्दर बगैँचा थियो। सेतो गुलाबको फूलमाथि उसको नजर पर्ने बित्तिकै उसलाई ब्युटीको इच्छाको याद आयो र उसले आफ्नो सानी छोरी ब्युटीको लागि फूलको एउटा गुच्छा बनाउनै सोच्यो। ऊ गुलाबको फूलको तर्फ अगाडि बढे। उसले एउटा मात्र गुलाबको फूल तोडेको थियो। पछाडिबाट उसले दिल दहलाउने आवाज सुने र पछाडि फर्किने बित्तिकै उसले एकदम विशाल राक्षस देख्यो। त्यो भयानक राक्षसले ठूलो आवाजमा भन्यो।
धोकेबाज इन्सान, तिमीले कसको खाना खाएको? कसको ओछ्यानमा सुतेको? कसको कपडा तिमीले लगाएको? मेरो कपडा, मेरो उपकारको बदलामा तिमीले गुलाब चोरेर मलाई दिएको। तिमी मर्नुपर्छ। कृपया मलाई नमार्नुस्।
उसले बिन्ती गर्यो।
मात्र एउटा शर्तमा तिमीले जीवनदान पाउनेछौ।
राक्षसले भन्यो।
महिना खतम हुनुभन्दा अगाडि यहाँ आउनुपर्छ तिमी, तर साथमा तिमीले घरमा जसलाई पहिले देख्छौ त्यसलाई ल्याउनुपर्छ।
ब्युटीको बुवासँग यो शर्तलाई स्वीकार गर्नुको इलावा कुनै बाटो थिएन। जसरी ऊ आफ्नो घोडामा सवार भएर महलको बाहिर निस्क्यो, उसले राक्षससँग गरेको बाचा सोच्न लाग्यो। उसलाई यो याद आउन थाल्यो कि घरबाट जाने बेलामा ब्युटीले कसरी ढोकाबाट हात हल्लाएर बिदाई गरेकी थिए। एउटा भयानक विचारबाट ऊ एकदम घबरायो।
मेरो अगाडि पहिले ब्युटी आयो भने के हुन्छ होला?
यहाँ ब्युटी आफ्नो कोठाको झ्यालमा बसेर आफ्नो बुवाको फर्किने बाटो हेरिरहेकी थिए। जब उसले टाढा घोडाबाट सवार भएको एउटा मान्छेलाई आइरहेको देखी अनि ऊ कोठाबाट निस्केर बगैँचाको बाटोमा आई। हो, यो उसको बुवा नै थिए जो घर फर्केर आइरहेको थिए। तर ब्युटी आफ्नो बुवासँग भएको घटनाबाट अन्जान थिए। ऊ एकदम थाकिएको र दुखी देखिरहेको थिए। बुवा, तपाई मलाई हेरेर खुसी हुनु भएन? ऊ आफ्नो सानी छोरीलाई अङ्गालो मारेर रुन थाले। जब ऊ झोपडामा पुग्यो, बुवाले आफ्नो छोरीलाई राक्षससँग गरेको वादाहरू बताए।
तर तिमी मसँग नआऊ ब्युटी, चाहे जेसुकै होस्।
उसले भने। तर ब्युटीले जिद्दी गर्दै भनी कि जब एकपल्ट वचन दिइसकेपछि त्यसलाई निभाउनु पर्छ। आखिरकार उसको बुवा अन्तमा राजी भइहाल्छन् कि यो महिनाको अन्तमा ब्युटीलाई लिएर राक्षसको सामु जान्छन्।